ल सबैजना फटाफट जोडिनु होला, सबैजना फटाफट जोडिनुहोस्। हिजो तपाईँको भएको इक्जामको है आज हामीले फिडब्याक गर्दैछौँ है। आज मिति 2082 पुस महिनाको 6 गते आइतबार। हजुरहरू खरिदार नाइब सुब्बा त्यसै गरी प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका र आइसकेको भ्याकेन्सीलाई अप्लाई गरेर फर्म भरेर इक्जामको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई हिजो भएको इक्जामको है फिडब्याक क्लास लिइदिएर म तपाईँहरूमाझ उपस्थित भइसकेको छु। हिजो तपाईँको चाहिँ इक्जाम भयो है, हिजो तपाईँको इभिनिङ 8 बजे इक्जाम भएको थियो, त्यसको आज हामीले फिडब्याक गर्छौँ है। सबै जोडिनु होला है, सबैजना जोडिनु होला। मैले थोरै वेट गरेँ है, सबैजना जोडिनुहोस्, त्यसपछि मैले यो फिडब्याक क्लासलाई अगाडि बढाउनेछु है। 50 क्वेसनको आज हामीले छलफल गर्छौँ। हेर्नुहोस् यो क्लासमा है, 50 क्वेसनको आज हामीले यो क्लासमा छलफल गर्छौँ। हिजो कति मिलाउनु भयो है, धेरैले हार्ड क्वेसन थियो सर पनि भन्नुभएको थियो है, धेरैले हार्ड क्वेसन थियो पनि भन्नुभएको थियो। आज हामीले त्यसको फिडब्याक गर्छौँ है। 50 क्वेसनहरू हेर्छौँ। तपाईँको इक्जामलाई टार्गेट गरेर सञ्चालन गरिएको इक्जाम हो है, सञ्चालन गरिएको इक्जाम हो। सबैले दिनुभयो है, अनलाइन क्लासमा जोडिएकाले पनि इक्जाम दिनुभयो हैन। तपाईँको चाहिँ फेरि हैन युट्युबका विद्यार्थीहरूले पनि इक्जाम दिनुभयो है। ल अब जोडिसक्नु भएको छ, मैले ढिला नगरिकन यो फिडब्याक क्लासलाई अगाडि बढाइहालेँ। हेर्नुहोस्, तपाईँलाई मैले पहिलो क्वेसन राख्दै थिएँ चाहिँ है, पहिलो क्वेसन राख्दै थिएँ। हेर्नुहोस्, दक्षिण अमेरिका है महादेशको पूर्व पश्चिम चौडाइ कति छ भन्ने क्वेसन थियो। ल भन्नुहोस् त, कुन चाहिँ मिलाउनु भयो, कुन चाहिँ अप्सनमा टिक लगाउनु भयो? धेरैले मिस्टेक पनि गर्नु भएको छ यो क्वेसनलाई, मैले हेरेको छु, मैले हेरेको हेर्नुहोस्, धेरैले मिस्टेक गर्नु भएको थियो। 5221 किलोमिटर है, 5221 किलोमिटर दक्षिण अमेरिका महादेशको पूर्व पश्चिम चौडाइ भनेपछि 5221 किलोमिटर हुन्छ। धेरैले मिस्टेक गर्नु भएको थियो यो क्वेसनलाई। ल त्यसपछि म अगाडि बढेँ क्वेसन नम्बर 2 मा है। क्वेसन नम्बर 2 मा हेर्नुहोस् त, 500 मिटर भन्दा माथिको भूभागमा पाइने वनलाई के भनिन्छ भन्ने क्वेसन थियो है। 500 मिटर भन्दा माथिको भूभागमा पाइने वनलाई के भनिन्छ भन्ने क्वेसन, क्वेसन नम्बर 2। ल भन्नुहोस् के भनिन्छ, के भनिन्छ होला? फटाफट जाउँ है, फटाफट जाउँ। तुरुन्दा भनिन्छ है। 500 मिटर भन्दा माथिको भूभागमा पाइने वनलाई तपाईँको तुरुन्डा भन्छ है। ल त्यसपछि म अगाडि बढेँ। हेर्नुहोस् त क्वेसन नम्बर 3 मा, क्वेसन नम्बर 3 ले के भन्छ? मंगल ग्रहले सूर्यको परिक्रमा गर्ने गति कति छ भन्ने क्वेसन नम्बर 3 मा थियो है। हिजो सबैले इक्जाम दिनुभयो हैन, युट्युबमा जोडिएका विद्यार्थीले पनि इक्जाम दिनुभयो, उता अनलाइन क्लासमा बसेका विद्यार्थीहरूले पनि इक्जाम दिनुभयो है, सबैले इक्जाम दिनुभयो। ल भन्नुहोस् त कति हुन्छ यसको एन्सर? 24 किलोमिटर प्रति सेकेन्ड है। मंगल ग्रहले सूर्यको परिक्रमा गर्ने गति भनेको कति हो? 24 किलोमिटर प्रति सेकेन्ड है। ल त्यसपछि अर्को हेर्नुहोस्, त्यसपछि अर्को हेर्नुहोस् है। फोरमा जोडा मिलाउनुहोस् भनेर राख्दै थिएँ। हेर्नुहोस्, अब तपाईँको चाहिँ यो साइडतिर तपाईँलाई जाति छ, यो साइडतिर पुरोहित राखिदिएको छ है। हेर्नुहोस् त, एमा तपाईँको लिम्बू, बीमा तामाङ, सीमा गुरुङ, डीमा सुनुवार। अनि त्यसपछि यो एकमा हेर्नुहोस् त नाक्सो है, ध्याब्रे ब्राह्मण, त्यसपछि तपाईँको लामा तिनमा, चारमा साम्बा। ल कुन चाहिँ मिलाउनु भयो, कुन चाहिँ मिलाउनु भयो सबैले भन्नु होला है, सबैले भन्नु होला कुन चाहिँ टिक लगाउनु भयो है, कुन चाहिँ टिक लगाउनु भयो। हेर्नुहोस् त तपाईँको यो लिम्बूको पुरोहितलाई के भनिन्छ? साम्बा भनिन्छ। हेर्नुहोस्, लिम्बूको पुरोहितलाई साम्बा भनिन्छ। त्यसपछि तपाईँको चाहिँ तामाङको पुरोहितलाई लामा भनिन्छ है। अनि त्यसै गरी गुरुङको पुरोहितलाई के भनिन्छ? ध्याब्रे ब्राह्मण भनिन्छ। त्यसपछि सुनुवारको पुरोहितलाई नाक्सो भनिन्छ। भनेपछि कोड ए रह्यो। हो, यसरी तपाईँले चुज गर्नुपर्छ। तपाईँको यो चाहिँ लेभल 2 का क्वेसन हुन् है। आफ्नो लेखाजोखा गर्नु होला। 5 हेर्नुहोस् त, नेपाल प्रिमियर लिग है एनपिएल को दोस्रो संस्करण कहिलेदेखि कहिलेबाट सुरु भएको भन्ने क्वेसन छ। नेपाल प्रिमियर लिग एनपिएल को दोस्रो संस्करण कहिलेदेखि है सुरु भएको? 2082 कार्तिक 15 गते, 2082 मङ्सिर 1 गते, 2081 मङ्सिर 1 गते, 2082 माघ 1 गते। अप्सन ए भन्नुभएको छ, अप्सन ए हो, एमा टिक लगाउनु भयो। 2000 दोस्रो संस्करण भनेपछि कहिले हुन्छ? दोस्रो संस्करण भनेपछि 2082 मङ्सिर 1 गते है, मङ्सिर 1 गतेदेखि भएको हो। त्यसपछि 6 हेर्नुहोस्, क्वेसन नम्बर 6 मा के छ? तलका भनाइहरू अध्ययन गर्नुहोस् र ठिक बेठिक छुट्याउनुहोस् भन्ने क्वेसन छ। हेर्नुहोस्, यो पनि लेभल 2 कै क्वेसन हो, बुझ्नुभयो नि? यो पनि लेभल 2 कै क्वेसन हो। ल पढौँ है। एकमा के छ? नेपालको संविधानको भाग है 29 मा राजनीतिक दलहरू सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। त्यसपछि 2मा तपाईँको चाहिँ लोकसेवा आयोगको अध्यक्ष र सदस्यको पदावधि है, पदावधि तपाईँको चाहिँ निर्वाचित भएको मितिले 6 वर्ष हुन्छ भनेको छ। ल कुन चाहिँ हुन्छ? दुवै ठिक छ है, 1 र 2 दुवै ठिक छ। हेर्नुहोस्, नेपालको संविधानको भाग 29 मा राजनीतिक दलहरू सम्बन्धी व्यवस्था गरेको छ, यो पनि ठिकै छ। त्यसपछि लोकसेवा आयोगको अध्यक्ष र सदस्यको पदावधि निर्वाचित भएको मितिले 6 वर्षको हुन्छ, यो पनि ठिकै छ। सबै प्र्याक्टिस गरा उता अनलाइन क्लासमा जोडिएका विद्यार्थीहरूलाई है। त्यसपछि अब 7 हेर्नुहोस्, क्वेसन नम्बर 7, बेलायतको औद्योगिक क्रान्तिलाई अर्को के नामले चिनिन्छ भन्ने क्वेसन। बेलायतको औद्योगिक क्रान्तिलाई अर्को के नामले चिनिन्छ भन्ने क्वेसन विश्वको इतिहासबाटको क्वेसन हो है। अप्सन एमा कृषि क्रान्ति, बीमा यान्त्रिक क्रान्ति, सीमा सैनिक क्रान्ति, डीमा राजनीतिक क्रान्ति। कुन चाहिँ अप्सन टिक लगाउनु भयो? सबैले भन्नु होला है, सबैले भन्नु होला, यहाँ पनि प्र्याक्टिसै गर्ने हो। भन्नुहोस् त, यान्त्रिक क्रान्ति हैन, यान्त्रिक क्रान्ति है, बेलायतको औद्योगिक क्रान्तिलाई हजुरको यान्त्रिक क्रान्ति भनिन्छ। हेर्नुहोस् है, यान्त्रिक क्रान्ति भनिन्छ। त्यसपछि हामी अब अगाडि बढौँ क्वेसन नम्बर 8 मा है। क्वेसन नम्बर 8 मा हेर्नुहोस् त, नेपालको पहिलो सिनेमा हल कुन हो भन्ने क्वेसन मैले तपाईँलाई हिजोको है इक्जाममा राखिदिएको क्वेसन हेर्नुहोस् है, फिडब्याक गर्दैछौँ। हिजो तपाईँको इक्जाम भयो होइन, त्यसको चाहिँ फिडब्याक गर्दैछौँ है। ल भन्नुहोस्, कुन चाहिँ टिक लगाउनु भयो, कुन चाहिँ टिक लगाउनु भयो भन्नुहोस् त। जनसेवा सिनेमा हल है, नेपालको पहिलो सिनेमा हल भनेपछि जनसेवा सिनेमा हल। त्यसपछि क्वेसन नम्बर 9 मा है, क्वेसन नम्बर 9 हेर्नुहोस् त, चन्द्रागिरी केबल कार कति दूरीमा सञ्चालित छ भन्ने क्वेसन तपाईँको चाहिँ 9 मा है। चन्द्रागिरी केबल कार कति दूरीमा सञ्चालित छ? 2.2 kilometre, 2.3 kilometre, 2.4 kilometre, 2.5 kilometre. भन्नुहोस् कुन चाहिँ अप्सन टिक लगाउनु भयो? 2.5 किलोमिटर है, 2.5 किलोमिटर। चन्द्रागिरी केबल कार भनेपछि तपाईँको चाहिँ 2.5 किलोमिटर दूरीमा सञ्चालित छ। हेर्नुहोस्, बुझ्नुभयो नि? अब यो क्वेसन पनि हेर्नुहोस्, क्वेसन नम्बर 10 मा है, जनसङ्ख्याको आधारमा सबैभन्दा कमदेखि बढीको क्रममा कुन सही छ भनेको छ। जनसङ्ख्याको आधारमा सबैभन्दा कमदेखि बढीको क्रममा कुन सही छ भनेको छ। कुन चाहिँ टिक लगाउनु भयो, कुन चाहिँ अप्सनलाई टिक लगाउनु भयो हेर्नुहोस् त राम्रोसँग है, राम्रोसँग हेर्नु होला, राम्रोसँग हेर्नु होला कुन चाहिँ अप्सनलाई टिक लगाउनु भयो। ल हेर्नुहोस्, अप्सन सी हुन्छ यसको एन्सर भनेको है, यसको एन्सर भनेको सी हुन्छ। फिरी भयो, कोचे भयो, त्यसपछि तपाईँको चाहिँ ताप्के गोला भयो, अनि राउटे र तपाईँको चाहिँ बालुङगरी, यो तपाईँको सी भयो है। जनसङ्ख्याको आधारमा सबैभन्दा कमदेखि बढीको क्रम भनेपछि सी है, सी भयो। राम्रोसँग हेर्नु होला, ठिक छ नि। त्यसपछि अब 11 हेर्नुहोस् त, 11 मा के छ? क्वेसन नम्बर 11 मा जापानी भाषामा अनुवाद भएको पहिलो नेपाली कृति कुन हो भन्ने क्वेसन है। फिडब्याक गर्दैछौँ, सबैलाई जानकारी नै होला हैन, अवगत नै होला।
हिजो तपाईँको इक्जाम भयो, त्यसको फिडब्याक गर्दैछौँ है, फिडब्याक गर्दैछौँ। हेर्नुहोस् ल, जापानी भाषामा अनुवाद भएको पहिलो नेपाली कृति, पहिलो नेपाली कृति भनेपछि सेतो बाघ है। सबैले यही टिक लाउनु भयो, सबैले यही टिक लाउनु भयो। ल ठिक छ है, सी भन्नुभएको छ होइन, सी नै टिक लगाउनु भयो सबैले हो। ल त्यसपछि 12 हेर्नुहोस्, आर्थिक वर्ष 2085-86 सम्म उत्पादनमूलक उद्योगको योगदान कति प्रतिशत पुग्ने लक्ष्य राखिएको छ भन्ने क्वेसन थियो है। ल यो क्वेसन पनि मिलाउनुहोस् त, यो क्वेसनलाई पनि मिलाउनुहोस्। आर्थिक वर्ष 2085-86 सम्म उत्पादनमूलक उद्योगको योगदान कति प्रतिशत पुग्ने लक्ष्य राखिएको थियो? कति हुन सक्ला? हो 5.4% है, 5.4% होइन, 5.4%। त्यसपछि 13 हेर्नुहोस्, तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ है। तीनवटा भनाइ राख्दा छ। अब यो तीनवटा भनाइमध्ये कुन ठिक छ कुन बेठिक छ हजुरले चुज गर्नु पर्यो। अब मैले पढ्दै एकमा तपाईँको चाहिँ नेपालको पूर्वी है पूर्व पश्चिम औसत लम्बाइ भनेको 885 किलोमिटर रहेको छ भनेको छ। त्यसपछि दुईमा लिखु नदीलाई है वरुण नदीको नामले पनि चिनिन्छ भनेको छ है। अनि त्यसपछि तपाईँको अर्को छ रातो गुराँसलाई चिमाल भनिन्छ भनेको छ है, रातो गुराँसलाई चिमाल भनिन्छ भनेको छ। कुन चाहिँ टिक लगाउनु भयो, कुन चाहिँ टिक लगाउनु भयो भन्नुहोस् त, कुन चाहिँ टिक लगाउनु भयो? 1 र 2 ठिक छ, 3 चाहिँ बेठिक छ है। रातो गुराँसलाई चिमाल भनिँदैन, ठिक छ नि, रातो गुराँसलाई चिमाल भनिँदैन, यो ख्याल गर्ने है। ल तपाईँको के भयो एन्सर भनेको कोड ए भयो है, कोड ए भयो, थाहा पाउनु होला, जानिराख्ने, ठिक छ नि, जानिराख्नुपर्छ। ल त्यसपछि यो क्वेसन पनि हेर्नुहोस्, रातो गुराँस तपाईँको रातो गुराँसलाई लाली गुराँस, सेतो गुराँसलाई चिमाल भन्छ है, सेतो गुराँसलाई चिमाल भन्छ, थाहा पाउने। अब यो पनि हेर्नुहोस् त, तलका भनाइहरू है, तल दिएको हैन चित्रमा प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ भन्ने क्वेसन छ तपाईँको चाहिँ यसमा है, यसमा के आउँछ तपाईँले पत्ता लगाउनु पर्यो। यो सबै मैले क्लासमा बसेका विद्यार्थीहरूलाई मजाले प्र्याक्टिस बनाऊ है। हेर्नुहोस् त, यो दुईवटालाई माइनस गर्ने, ठिक छ नि, यो दुईवटालाई माइनस गर्ने, 20 माइनस 10 गरेपछि कति हुन्छ? 20 माइनस 10 गरेपछि 10 भयो। यसको स्क्वायर गर्ने अनि त्यसपछि तपाईँको चाहिँ 100 हो। यसरी आयो हेर्नुहोस्, यो भनेको यसरी आयो हो हैन। अब त्यसपछि यसै गरी तपाईँले है, यसै गरी तपाईँले दुईवटालाई माइनस गर्ने, 49 माइनस 42 गर्ने, त्यसपछि तपाईँको कति आउँछ? 7 आयो। यो 7 को स्क्वायर गरेपछि कति हुन्छ? 49 भयो। सी यही टिक लाउनु भयो, सबैले सी टिक लाउनु भयो। ल ठिक छ है, ठिक छ। सी टिक लागेकाहरूले सबैले मिलाउनु भयो। अब 15 मा हेर्नुहोस्, दिएको क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ भन्ने क्वेसन है। दिएको क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ? तपाईँले यो एबिसिडी को नम्बर थाहा पाउनुपर्छ। हेर्नुहोस् पहिले है, एबिसिडी को नम्बर थाहा पाइयो भने फ्याट्ट यो खालका क्वेसन मिल्छ, बुझ्नु है नि। एबिसिडी को क्वेसन तपाईँले नम्बर थाहा पाउनु भयो भने फ्याट्ट यो खालको क्वेसन मिल्छ भने ए भनेको ए र डी अनि ई चाहियो हामीलाई हो, ए डी ई चाहियो भने ए भनेको 1 भयो, डी भनेको कति? डी भनेको 4 भयो, ई भनेको 5 भयो। यो प्लस गर्ने यिनलाई है, यसलाई प्लस गर्ने भयो भने तपाईँको 5 4 9 प्लस 10, 10 भनेको कतिमा पर्छ? 10 भनेको जे हुन्छ है, जे हुन्छ। यो सबै डिटेलमा हेर्नुपर्छ तपाईँहरूले, बुझ्नु भयो नि। हो यसरी मिलाउने फ्याट्ट बाहिर, केही गाह्रो छैन। त्यसपछि 16 हेर्नुहोस्, 2025 को विश्व शौचालय दिवसको नारा के हो भन्ने क्वेसन है।
2025 को विश्व शौचालय दिवसको नारा फटाफट मिलाउनु होला है। हिजो तपाईँको फिडब्याक मात्रै हो, अलिकति छिटो जाउँ हैन, यो फिडब्याक भनेको अलिकति छिटो नै जाउँ है, छिटो नै जाउँ। ल यसको भन्नुहोस्, sanitation in a changing world है, sanitation in a changing world. त्यसपछि 17, गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचित भएको मितिले कति वर्षको हुन्छ भन्ने क्वेसन है। तपाईँको चाहिँ नेपालको संविधानबाटको क्वेसन हो। गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचित भएको मितिले कति वर्षको हुनेछ? कति वर्षको? कति वर्षको? 5 वर्षको हुनेछ भनेर प्र्याक्टिस भयो है। 5 वर्षको हुनेछ भनेर मजाले क्लासमा सबै छलफल गरे आयो, सबै क्वेसनहरू है। त्यसपछि 18 मा हेर्नुहोस्, चासोको नाम चाड कुन जातिमा प्रचलित छ भन्ने क्वेसन 18 मा है। चासोको नाम नामक है, चासोको नामक चाड चाहिँ कुन जातिमा प्रचलित छ भन्ने क्वेसन, यसको पनि मिलाउनुहोस् त ल। इक्जाम नदिएका भरिले प्र्याक्टिस गर्ने, इक्जाम दिएका भरिले पनि प्र्याक्टिस गर्ने। लिम्बू है, लिम्बू चासोको नामक चाड तपाईँको चाहिँ लिम्बू जातिमा प्रचलित छ। त्यसपछि अब हेर्नुहोस् 19मा है, 19मा यो खालको क्वेसन निकै इम्पोर्टेन्ट क्वेसन हो है, निकै इम्पोर्टेन्ट क्वेसन हो। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ। तपाईँलाई यहाँ कसरी मिलेको छ यो मजाले हेर्ने, त्यसपछि यहाँबाट तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ। अब सबैलाई मैले ध्यान दिएर हेर्नु होला, बुझाइदिन्छु थोरै। यसमा तपाईँले हेर्नुहुन्छ भने यो कालो भागबाट सबै माथितिर छ, सेतो भागदेखि तपाईँको सबै तलतिर छ हो। अनि यसमा तपाईँको चाहिँ चारवटा मात्रै, थोरै तपाईँको एउटा उल्टो यहाँनिर एउटा उल्टो हेर्नुहोस् त, त्यसपछि अर्को दुईवटा उल्टो यहाँनिर, अनि यहाँनिर तपाईँको चाहिँ तीनवटा उल्ट्यो, त्यसपछि यहाँनिर चारवटा उल्ट्यो। अब पाँचवटा उल्टेको हेर्नु पर्यो भने पाँचवटा तपाईँको सेतो माथि भएको र कालो तल भएको हेर्नु पर्यो तपाईँले, कुन हुन्छ हेर्नुहोस् है, डी है, डी। यसरी क्वेसनहरू हेर्न जान्नुपर्छ, ठिक छ नि है। यसरी क्वेसनहरू हेर्न जान्नुपर्छ, सबै अपोजिट भएका छन्। अब 20 हेर्नुहोस्, छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् है, छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्। ल कसले सक्छ यो मिलाउन? कसले सक्छ? 24 है, यसको ग्याप हेर्नु पर्यो क्या, ग्याप, ठिक छ नि। अब 24 प्लस हेर्नुहोस् है, 24 प्लस तपाईँको चाहिँ 48 गरेपछि कति भयो? 72 भयो हो। अब फेरि 72 देखि 72 प्लस 48 गरेपछि कति भयो? 120 भयो। अब 120 प्लस 48 गरेपछि कति हुन्छ? 120 प्लस 48 गरेपछि 168 भयो है। बी, सबैले बी लगाउनु भयो, सबैले बी लगाउनु भयो हिजोको इक्जाममा। ल त्यसपछि 21मा हेर्नुहोस्, यहाँ तपाईँको फिगर आइनछ है, यो म्याट्रिक्स पुरा गर्नुहोस् भनेर तपाईँको फिगर राखिदिनु पर्ने, यहाँ फिगरै आइनछ। ल तपाईँलाई मैले यहाँनिर फिगर बनाइदिन्छु है, यो फिगर चाहिँ आइनछ, यसमा तपाईँलाई मैले यहाँनिर फिगर बनाइदिएँ है। यो 29, त्यसपछि यो तपाईँको 40 है, त्यसपछि यो 18, त्यसपछि तपाईँको चाहिँ 39 है, 44, त्यसपछि तपाईँको यो 19 है। इक्जाम दिएकाहरूले थाहा पाउनु भयो होला होइन। अनि त्यसपछि यो 37, अनि तपाईँले यो बिचको पत्ता लगाउनु पर्यो यो 15। ल यो तपाईँको फिगर भनेको है, यो तपाईँको फिगर भनेको कुन चाहिँ टिक लगाउनु भयो, कुन चाहिँ टिक लगाउनु भयो भन्नुहोस् त, कुन चाहिँ टिक लगाउनु भयो, कुन चाहिँ टिक लगाउनु भयो? 68 है, 68, ठिक छ नि, 68 है। यसलाई दुईवटालाई के गर्ने, 2 प्लस 9 गर्ने, कति हुन्छ? 11 भयो, 11को स्क्वायर गर्ने, अनि तपाईँको कति हुन्छ? 11को स्क्वायर गरेपछि 121 भयो हो। अब यसलाई पनि तपाईँले के गर्नु पर्यो, यो निकाल्नु छ भने त तपाईँको यो र यो केही भयो होला होइन, पहिलो र तपाईँको चाहिँ तेस्रो केही भयो होला भन्ने बुझ्नु पर्यो भने अब यसलाई पनि तपाईँको चाहिँ 1 है प्लस 8 गर्ने, ठिक छ नि। अनि 9 भयो, 9को स्क्वायर यहाँ तपाईँको मिल्दैन क्या, उता क्लास लिएपछि सबै बोर्डमा हुने हो, त्यो भएर तपाईँको चाहिँ यहाँनिर मिल्दैन। 81 भयो, अनि तपाईँको चाहिँ यो 81 र यो 121लाई माइनस गर्ने, हैन तपाईको 40 आउँछ। हो यसरी सबै मिलाउनु होला है, मैले भन्दैन, यति मात्रै मैले तपाईलाई मिलाइदिएँ यो फिडब्याक भएर है। अनि यो क्वेसन हेर्नुस्, यो क्वेसनमा पनि तपाईको अप्सनहरू हराएछ है, यसमा पनि अप्सनहरू हराएछ। ल उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। यसमा तपाईले लाइनहरू है सिधा रेखा पत्ता लाउनु पर्नेछ, सिधा रेखा पत्ता लाउने, सिधा रेखा पत्ता लाउनुहोस्, सिधा रेखा पत्ता लाउनुहोस् है, सिधा रेखा, ठिक छ नि। सिधा रेखा पत्ता कति छ होला? एमा तपाईको चाहिँ 8, बीमा 9, सीमा 10, डीमा 11। ल मैले राखिदिएँ, यो हो तपाईको है क्वेसन भनेको, ठिक छ नि। यसमा पहिले के थाहा पाउनुपर्छ? यसमा पहिले तपाईले थाहा पाउने भनेको भर्टिकल थाहा पाउनु पर्यो। भर्टिकल भनेको यसरी आएको लाइन भर्टिकल, त्यसपछि होरिजेन्टल थाहा पाउनु पर्यो है। होरिजेन्टल भनेपछि के हो? होरिजेन्टल भनेपछि यसलाई होरिजेन्टल, यो भर्टिकल, त्यसो तपाईँको चाहिँ इन्क्लाइन्ड लाइन भन्छ है। यसरी यसरी आएकोलाई इन्क्लाइन्ड लाइन भयो हो। अब पहिले तपाईँले चाहिँ भर्टिकल हेर्नु पर्यो। भर्टिकल हेर्ने हो भने तपाईँको यसरी लाइन आएको हेर्नुहोस् त, एउटा यो भयो, दुईवटा, तिनवटा, ठिक छ, तिनवटा के भयो तपाईँको भर्टिकल भयो। त्यसपछि अब तपाईँले होरिजेन्टल हेर्नुहोस्, होरिजेन्टल हेर्नु होला है। होरिजेन्टल भनेको एउटा यो भयो, दुईवटा यो भयो, तिनवटा, तिनवटा होरिजेन्टल। अब तपाईँको चाहिँ इन्क्लाइन्ड है, इन्क्लाइन्ड लाइन भनेपछि यसरी तपाईँको चाहिँ तेर्सोमुखी आएको, यसलाई हेर्नुहोस्, एउटा कुन भयो, एउटा यो यहीँसम्म आउनु पर्यो है टोटल, एउटा यो भयो, दुईवटा भयो, तिनवटा, चारवटा, चारवटा जोड्नुहोस् त अब कति हुन्छ, 3 3 6, 6 कति भयो 10, 6 4 6 4 10 है, सी हुन्छ, 6 4 10 भयो। यसरी क्वेसनहरू पत्ता लगाउन सक्नुपर्छ। यो तपाईँको चाहिँ स्क्रिनमा भएको भएर अलिकति असहज हुन्छ क्या यसमा तपाईँको है, क्लासमा लिएपछि बोर्डमा हो, यहाँनिर तपाईँको चाहिँ असहज हुने भएकाले मैले चाहिँ यसरी भन्दै है। ल अब यो पनि हेर्नुहोस्, तल दिएको कुन चाहिँ भेन डायग्रामले फलफुल हरियो घोडाको सम्बन्धलाई देखाउँछ? यो ए, यो बी, सी, डी है, भेन डायग्रामबाटको क्वेसन हो, ठिक छ नि, भेन डायग्रामबाटको क्वेसन हो। तल दिएको कुन चाहिँ भेन डायग्रामले फलफुल हरियो घोडाको सम्बन्धलाई देखाउँछ? घोडा भनेको छुट्टै भयो, फलफुल भनेको केही फलफुल तपाईँको के हुन सक्छन्, हरियो हुन सक्छन्। एले के जनाउँछ? एले भनेको ए सबै बी हो, बी सबै तपाईँको चाहिँ ए सबै बी हो, बी सबै सी हो, सी सबै डी हो। यो तपाईँको चाहिँ एबिसी एउटै हो भन्ने जनाउँछ यसले है। यहाँनिर तपाईँको थोरै नमिल्ने भएकाले अलिकति तपाईँको चाहिँ असहज चाहिँ हुन्छ यहाँनिर होइन। अब यसको एन्सर भनेको हेर्नुहोस् है, यसको एन्सर भनेको डी हुन्छ। हेर्नुहोस्, बुझ्नुभयो नि, तपाईँको चाहिँ यसलाई हामीले के मान्छौँ, यो भनेको तपाईँको चाहिँ यो भनेको फलफुल भयो, अनि यो भनेको हरियो भयो है, यो भनेको हरियो भयो, यो भनेको घोडा भयो। घोडा तपाईँको चाहिँ यसले के जनाउँछ भन्दा केही फलफुलहरू, ध्यान दिनुहोस् है, केही फलफुलहरू हरियो हुन सक्छन् भन्ने जनाउँछ हो। तर घोडा र यो फलफुल हरियो बीच सम्बन्ध छैन। घोडा कहिले हरियो हुन्छ? हुँदैन। त्यो भएर घोडा तपाईँको छुट्टै भयो। यसरी ख्याल गर्ने है, डी हुन्छ, यसरी चुज गर्नुपर्छ। ल त्यसपछि 24 मा हेर्नुहोस्, शान्तिको परेवा भए जस्तै प्रेमको के हुन्छ? शान्तिको परेवा भए जस्तै प्रेमको के हुन्छ? यो पनि आइक्यूबाटै क्वेसन हो है। शान्तिको परेवा हुन्छ भने प्रेमको के हुन्छ? ढुकुर हुन्छ। प्रेमको ढुकुर है, प्रेम भनेपछि ढुकुर जन तपाईँको चाहिँ ढुकुरलाई बुझिन्छ। 25 हेर्नुहोस्, 25 हेर्नुहोस् है, यो 25 मा तपाईँको चाहिँ समूहमा नमिल्ने पत्ता लगाउनु पर्यो, समूहमा नमिल्ने पत्ता लगाउनु पर्यो है, समूहमा नमिल्ने पत्ता लगाउनु पर्यो, ठिक छ नि। अब यसलाई हेर्ने हो भने यो तपाईँको चाहिँ रिभर्स भएको छ है, रिभर्स भएको छ। कसरी भएको छ भन्दा तपाईँको चाहिँ डिइएफ भएको छ हो, अनि यो पनि तपाईँको चाहिँ रिभर्स भएको छ, हेर्नुहोस् त जेकेएल भएको छ, यो पनि तपाईँको रिभर्स भएको छ एनओपी, अनि यो तपाईँको चाहिँ रिभर्स भएको छैन, अनरिभर्स भएको छ भने यो तपाईँको चाहिँ अरूभन्दा फरक भयो है, ठिक छ नि। यसरी तपाईँले पत्ता लगाउनुपर्छ है, ख्याल गर्नु होला। ल यो क्वेसन पनि हेर्नुहोस्, 26मा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। यसमा पनि नमिल्ने नै पत्ता लगाउनु पर्यो हैन, यसमा पनि नमिल्ने नै पत्ता लगाउनु होला है। सङ्ख्यात्मक वर्गीकरण हैन, तपाईको चाहिँ नम्बरल क्लासिफिकेसन बाटोको क्वेसन हो है। ल कसरी मिलाउनुहुन्छ, कसरी मिलाउनुहुन्छ भन्नुहोस् त? कुन चाहिँ मिलाउनु भयो, कुन चाहिँ मिलाउनु भयो, कुन चाहिँ मिलाउनु भयो? 91, 91 मिल्दैन है, 91 मिल्दैन। हेर्नुहोस्, ठिक छ नि, 91 मिल्दैन। यसमा एक्स प्लस एक्सको स्क्वायर हुन्छ, यो थाहा पाउने, यहीबाट सबै सल्भ गर्नु होला है, यहीबाट सबै सल्भ गर्नु होला। 27 हेर्नुहोस्, दिगो विकासको लक्ष्य नम्बर 17 केसँग सम्बन्धित छ? दिगो विकासको लक्ष्य नम्बर 17 केसँग सम्बन्धित छ है? गरिबी अन्त्य, गुणस्तरीय शिक्षा, लक्ष्य प्राप्तिका लागि साझेदारी, त्यसै गरी जलवायु परिवर्तन। दिगो विकासको लक्ष्य नम्बर 17 केसँग सम्बन्धित छ? दिगो विकासका 17वटा लक्ष्य छन् टोटल, यो सबै जान्नु होला है, सबैले पढ्नु होला। लक्ष्य प्राप्तिका लागि साझेदारी, ठिक छ नि, लक्ष्य प्राप्तिका लागि साझेदारी है। ल त्यसपछि अब म अगाडि बढेँ। हेर्नुहोस् त 28मा तलका भनाइहरू बारे विचार गर्नुहोस् भनेको छ है। पढौँ। एकमा पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने काल्पनिक बाटोलाई कक्ष भनिन्छ। त्यसपछि प्रत्येक दुईमा है, प्रत्येक 165 मिटरको उचाइमा 1.5 डिग्री तापक्रम घट्दै जान्छ। अनि त्यसपछि है दक्षिण अमेरिका र अन्टार्क्टिका महादेशलाई डेक नहरले जोडेको छ। चारमा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा पार गर्न साथ 24 घन्टाको फरक गणना हुन्छ भनेको छ। ल है, के हुन्छ होला, के हुन्छ होला भन्नुहोस् त? कुन चाहिँ टिक लगाउनु भयो? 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 3 मात्र ठिक छ है, 3 मात्र ठिक छ भन्छु, 3 मात्र बेठिक है, 3 मात्र बेठिक। हेर्नु होला, 3 मात्र बेठिक, ठिक छ नि, 3 मात्र बेठिक रह्यो है, 3 मात्र बेठिक रह्यो। त्यसपछि अब अर्को हेरौँ 29मा है, नेपालमा 1 डिग्री भन्दा कम भिरालो समतल जग्गा कति छ? है, नेपालमा 1 डिग्री भन्दा कम भिरालो समतल जग्गा कति छ? अलिकति छिटो जाउँ है, अलिकति छिटो जाउँ। तपाईँको चाहिँ 13.6% है, 13.6%, ठिक छ नि, 13.6% है, 13.6%। त्यसपछि 30 हेर्नुहोस् है, डिभाइन कमेडी नामक पुस्तकका लेखक को हुन् भन्ने क्वेसन। डिभाइन कमेडी नामक पुस्तकका लेखक, डिभाइन कमेडी नामक पुस्तकका लेखक है, डिभाइन कमेडी नामक पुस्तकका लेखक दान्ते हैन, सी है, दान्ते, थाहा पाउनु होला। त्यसपछि 31 हेर्नुहोस्, छन्त्याल जातिको है मुख्य चाड कुन हो? छन्त्याल जातिको मुख्य चाड कुन हो? कुन चाहिँ अप्सन टिक लगाउनु भयो? छन्त्याल जातिको मुख्य चाड भनेपछि लाङ्गा हो, लाङ्गा। ल अब त्यसपछि अगाडि बढौँ है, ब्रिक्सको प्रथम सम्मेलन कहिले सम्पन्न भएको थियो? ब्रिक्सको प्रथम सम्मेलन है कहिले सम्पन्न भएको थियो? कुन चाहिँ अप्सन टिक लगाउनु भयो? कुन चाहिँ अप्सन टिक लगाउनु भयो भन्नुहोस् त? कुन चाहिँ अप्सन टिक लगाउनु भयो? सन् 2009 जुन 6 मा है, सन् 2009 जुन 6 मा, ठिक छ नि। ल त्यसपछि 33 मा हेर्नुहोस्, दिएका विकल्पहरूमध्ये कुन विकल्पले प्रश्नमा रहेको प्रश्न चिन्हलाई विस्थापित गर्दछ? है, दिएका विकल्पहरूमध्ये कुन विकल्पले प्रश्न चिन्हमा रहेको प्रश्न चिन्हलाई विस्थापित गर्दैछ है, विस्थापित गर्दछ? ल भन्नुहोस् त, यसमा के गर्नु पर्यो है? भाग गर्नु पर्यो, 100ले, 100ले भाग गर्ने कति आउँछ? 0.15 हो। अनि त्यसपछि तपाईँको है 3 एन्सर भनेको ए नै हुन्छ है, एन्सर भनेको ए नै हुने भयो। तपाईँको यो 3लाई 100ले भाग गर्ने हो भने 0.03 आउँछ, बुझ्नुभयो नि, 0.03 आउने भयो। त्यसपछि 34 मा हेर्नु होला है। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। तपाईँको चाहिँ यो ए र बी, यो ए र बी भए जस्तै बी र है सी र डी मिलाउनु पर्यो तपाईँले, सी र डी, ठिक छ नि। यो एबाट कसरी भएको छ त्यसै गरी यो तपाईँले सीबाट डी मिलाउनु पर्यो, बुझ्नुभयो? कुन चाहिँ हुन्छ, कुन चाहिँ हुन्छ भन्नुहोस् त। यही टाइपको हेर्नुहोस् त, ओपोजिट छ, ठ्याक्कै तपाईँको ओपोजिट छ। यो ओपोजिट भयो, यो ओपोजिट छ, सबै तपाईँको ओपोजिट छ भनेपछि यसको यो ओपोजिट भयो भने यसको तपाईँको चाहिँ सी है ओपोजिट। यसरी हेर्नुपर्छ क्वेसनहरू, ठिक छ नि। यसमा तपाईँको अलिकति असहज हुन्छ है। अब हेर्नुहोस् 35 मा कुनै प्रतियोगितामा 6 जना खेलाडी छन्, हरेक खेलाडीले हरेकसँग खेल तपाईँको चाहिँ खेल खेल्नु पर्दा जम्मा कति खेल खेल्नु पर्दछ, कति खेल खेल्नु पर्ला भनेको छ। हेर्नुहोस् यसमा के गर्नुपर्छ, यानलाई हामीले 6 मान्ने है, बुझ्नुभयो नि। अनि फर्मुला भनेको के हुन्छ, यान है, यान माइनस 1 भयो बाई तपाईँको चाहिँ 2। अब यानको ठाउँमा फटाफट राख्ने यो तपाईँले नम्बरलाई यानको ठाउँमा नम्बर राख्ने, त्यसपछि फ्याट्ट एन्सर भनेको कति आउँछ, 15 आउँछ है। यसरी हेर्नुपर्छ है। अब क्लास लिएकाहरूले सबैले जानिसक्नु भएको छ होइन, क्लास नलिएकाभरि फेरि इक्जाम दिएकाले अलिकति है असहज होला। ल अब 36 मा हेर्नुहोस्, डिइएफ को कोड तपाईँको चाहिँ आइजेके हुन्छ भने पिक्युआर को कोड के हुन्छ, बुझ्नुभयो? डिइएफ को कोड है तपाईँको चाहिँ आइजेके हुन्छ भने पिक्युआर को कोड के हुन्छ। यसमा तपाईँले ग्याप हेर्नु पर्यो, डी र आई को ग्याप हेर्नुहोस् त कति छ, +5 छ हो। यसमा सबै तपाईँको चाहिँ +5 +5 को ग्याप छ, हेर्नुहोस् है, +5 को ग्याप छ यसमा, यो थाहा पाउने +5 को ग्याप छ। अब यो +5 को ग्याप पहिले तपाईँले डिइएफ देखि आइजेके पत्ता लगाउनु होला, त्यसपछि पिक्युआर देखि है तपाईँको 5 को ग्याप निकाल्नु भयो भने तपाईँको एन्सर भनेको के हुन्छ भन्दा युभिडब्लु हुन्छ, बुझ्नुभयो? युभिडब्लु हुने भयो। त्यसपछि 37 हेर्नुहोस् है, 37 मा के छ भन्दा तल दिएको चित्रमा सिधा रेखा अघि भइसक्यो क्वेसन होइन, तपाईँको दोहोरिया छ है, यताउता भएछ क्वेसन होइन, क्वेसन यताउता भएछ है। यसमा तपाईँको फिगर हो क्या, तपाईँको अघि यस्तो खालको फिगर थियो नि, हो यो फिगर हो यसमा है, यो फिगर हो तपाईँको फिगर भनेपछि अघि तपाईँको मैले सबै सिकायो होइन, सबै सिकायो यो खालको फिगर है। यसको एन्सर भनेको तपाईँको चाहिँ 10 हुने भयो, ठिक छ नि, 10 हुन्छ। ल 38 हेर्नु होला, विवेक उत्तरतर्फ फर्केको छ हो, विवेक उत्तरतर्फ फर्केको छ, ऊ घडीको विपरीत दिशातर्फ 180 डिग्री घुम्छ र त्यसपछि घडीको दिशातर्फ 225 डिग्री घुम्छ भने अहिले ऊ कुन दिशातर्फ फर्केको छ भन्ने छ। हेर्नुहोस् सबैलाई एकदम क्लियर बनाइदिन्छु है, हेर्नु होला। यो पहिला तपाईँले यसमा थाहा पाउनु पर्ने भनेको यो लाइनहरू थाहा पाउनुपर्छ तपाईँले। यो नर्थ हुन्छ, यो इस्ट हुन्छ, वेस्ट हुन्छ, नर्थ इस्ट हुन्छ है। अनि त्यसपछि तपाईँको यो साउथ भयो, अनि साउथ इस्ट भयो, त्यसपछि साउथ वेस्ट भयो, नर्थ वेस्ट भयो। के भनेको छ तपाईँको है, विवेक उत्तरतर्फ फर्किया छ, उत्तरतर्फ भनेको यहाँनिर फर्किया छ, यहाँनिर छ विवेक तपाईँको है, आफू छु भनेर इमेजिन गर्ने, ठिक छ नि। अनि ऊ घडीको विपरीत, घडीको विपरीत भनेपछि घडीको सुई घुम्ने दिशा यता भयो क्लकवाइज है, अनि एन्टी क्लकवाइज भनेपछि यता भयो। हेर्नुहोस् एन्टी क्लकवाइज भनेपछि यो तपाईँको चाहिँ यतादेखि घुम्नु पर्यो कति, तपाईँको कति घुम्नु पर्यो भन्दा 180, 45 भयो, 45 90, त्यसपछि तपाईँको कति भयो 45 भनेपछि 135 भयो, 180 यहाँसम्म आयो है, यहाँसम्म तपाईँको चाहिँ 180 डिग्रीमा आयो। त्यसपछि अनि के भनेको छ, त्यसपछि घडीको दिशातर्फ 225 डिग्री भनेको छ। अब यहीँदेखि घुम्नु पर्यो फनक्कै, तपाईँको चाहिँ 45 90 है, 135, त्यसपछि 180, अनि त्यसपछि 125 यहाँनिर आयो। 125 भनेको तपाईँको 125 भन्छ 225 है, सरी 225, 225 भनेको यहाँनिर आयो भनेपछि ऊ अहिले कुन दिशातर्फ फर्केको छ भने नर्थ इस्ट, उत्तर पूर्व दिशातर्फ फर्किया छ है, उत्तर पूर्व दिशातर्फ फर्किया छ। बी हजुरको एन्सर भयो। यसरी क्वेसनहरू पत्ता लगाउनुपर्छ, यो मजाले हेर्नु होला।
एउटा क्वेसन पर्छ लोकसेवा तयारी गर्ने विद्यार्थीहरूलाई। 39 हेर्नुहोस्, आर्थिक वर्ष है 2075-76 मा लैङ्गिक विकास सूचकाङ्क GDI कति रहेको छ? फटाफट मिलाउनु होला है, फटाफट फटाफट मिलाउनुहोस्। कति छ, कति रहेको छ, कति? 0.897 है, 0.897। त्यसपछि 40मा हेर्नुहोस्, 40मा के छ? इङ्ल्यान्ड र अर्जेन्टिना बीच है तपाईँको चाहिँ फोकल्यान्ड टापुको युद्ध कहिले भएको थियो भन्ने क्वेसन, कुन चाहिँ अप्सन टिक लाउनु भयो? हिजो एक्जाम दिनुभयो हैन, हिजो एक्जाम दिनुभयो र कुन चाहिँ अप्सन टिक लगाउनु भयो? सी है, सी भयो तपाईँको सन् 1982मा, सन् 1982मा। त्यसपछि 41 हेर्नुहोस्, खुसी मिल्न सोचाइ बोलाइ र गराइमा समानता हुनुपर्छ भन्ने भनाइ कसको हो भन्ने क्वेसन है। ल यसको कुन चाहिँ अप्सन टिक लगाउनु भयो? यो 41को कुन चाहिँ अप्सन टिक लगाउनु भयो? डी महात्मा गान्धी, ठिक छ नि, महात्मा गान्धी। त्यसपछि 42 हेर्नुहोस्, आर्थिक वर्ष है 2100-2101 को लक्ष्य है प्रति व्यक्ति राष्ट्रिय आय कति अमेरिकी डलर पुर्याउने राखिएको छ भन्ने क्वेसन, दीर्घकालीन सोच है, दीर्घकालीन सोच भयो। दीर्घकालीन सोच भनेपछि 12,100 अमेरिकी डलर, 12,100 अमेरिकी डलर। त्यसपछि 43मा हेर्नुहोस्, 43मा के छ? निम्नमध्ये सही प्रतिलिपि कुन हो? सेम पेस्ट गरिएको यसको, यो तपाईँले यहाँनिर मैले गोलो बनाइदिएको छु नि, यसको पेस्ट है कुन चाहिँ पेस्ट मिल्छ होला? यसको सेम प्रतिलिपि भनेपछि यसको फोटोकपी कुन चाहिँ मिल्छ? हेर्नुहोस् त, यो डीलाई डी मिल्छ तपाईँको, डीलाई राम्रोसँग हेर्नु होला है, डीलाई राम्रोसँग हेर्नु होला, बुझ्नुभयो नि? डीलाई राम्रोसँग हेर्नु होला। अलिकति छिटो गएँ म है, अलिकति छिटो गएँ। त्यसपछि 44मा हेर्नुहोस् त, नेपालमा शेर्पा भाषीहरूको मुख्य बसोबास क्षेत्र कुन हो भन्ने क्वेसन। नेपालमा शेर्पा भाषीहरूको मुख्य बसोबास क्षेत्र भोजपुर, दोलखा, सोलुखुम्बु, ओखलढुङ्गा। कुन चाहिँ अप्सन टिक लगाउनु भयो? हिजो एक्जाम भयो हैन, एक्जाम चाहिँ सबैले गर्नुभयो, कुन चाहिँ तपाईँले अप्सन टिक लगाउनु भयो भन्नुहोस् त? कुन चाहिँ अप्सन टिक लगाउनु भयो? सोलुखुम्बु है। नेपालमा शेर्पा भाषीहरूको मुख्य बसोबास क्षेत्र भनेको सोलुखुम्बु। त्यसपछि अर्को क्वेसन 45मा है, 45मा के छ भन्नुहुन्छ भने हेर्नुहोस्, राष्ट्रिय मानव अधिकार आयोग सम्बन्धी व्यवस्था संविधानको कुन भागमा छ? राष्ट्रिय मानव अधिकार आयोग सम्बन्धी व्यवस्था संविधानको कुन भागमा छ? भाग 24, भाग 25, भाग 26 र अप्सन डी भाग 27 है, भाग 27। ल फटाफट यसलाई पनि मिलाइदिनुहोस् है, इक्जाम नदिएका विद्यार्थीहरूले हैन, इक्जाम नदिएका दिएका सबैले कुन हुन्छ? भाग 25मा है, भाग 25मा। त्यसपछि क्वेसन नम्बर 26 भन्छु 46मा है, Nepal the kingdom of the Himalaya पुस्तकका लेखक हुन्? Nepal the kingdom of the Himalaya पुस्तकका लेखक जानकी, टोनी हेगन, HI है बेल, तपाईँको चाहिँ माइकल हट। ल हिजो कुन चाहिँ है इक्जाममा कुन चाहिँ अप्सन टिक लगाउनु भयो? इक्जाम सबैले दिनुभयो हैन, फेरि इक्जाम पनि दिनुभयो, अनलाइन क्लासमा जोडिएका विद्यार्थीहरूले पनि दिनुभयो भने कुन चाहिँ टिक लगाउनु भयो भन्नुहोस् त? कुन चाहिँ टिक लगाउनु भयो? टोनी हेगन है। सबै प्र्याक्टिस भयो तपाईँको उता अनलाइन क्लासमा जोडिएका हैन तयारी गर्ने विद्यार्थीहरूलाई। 47 हेर्नुहोस्, जोडा मिलाउनुहोस्, यो लेभल 2 को क्वेसन हो है, यो लेभल 2 को क्वेसन हो, तपाईँलाई सोध्छ, 100% सोध्छ, यही सोध्छ भन्दैन, तर यो फर्मेटको क्वेसन 100% सोध्छ है। यतातिर तपाईँलाई कृति राखिदिएको छु, यो साइडतिर तपाईँलाई लेखक। अब एमा अग्नि, बीमा तपाईँको चाहिँ सीमा है सङ्ग्राम, सीमा तपाईँको चाहिँ महाभारत, डीमा जीवन्त सम्बन्ध। अनि त्यसपछि लेखक बसन्त एक, बसन्त बस्नेत एकमा, दुईमा तपाईँको चाहिँ डाक्टर ओम मूर्ति अनिल, त्यसपछि तिनमा तपाईँको चाहिँ डाक्टर नवराज लम्साल, चारमा तपाईँको चाहिँ बुद्धि है नारायण श्रेष्ठ। ल कुन चाहिँ तपाईँले कोड चुज गर्नुभयो भन्नुहोस् त? कुन चाहिँ कोड चुज गर्नुभयो तपाईँको है? अग्नि कीर्तिका लेखक भनेपछि को हुन्? तपाईँको चाहिँ डाक्टर नवराज लम्साल हुन् हो। अनि त्यसपछि तपाईँको सीमा सङ्ग्राम है कृतिका लेखक को हुन् भन्नुहुन्छ भने तपाईँको चाहिँ हेर्नुहोस् है बुद्धि नारायण श्रेष्ठ हुन्।
त्यसपछि तपाईँको चाहिँ महाभारत कृतिका लेखक को हुन् भन्नुहुन्छ भने बसन्त बस्नेत हुन्। तपाईँको चाहिँ बसन्त बस्नेत हुन् भने जीवन्त सम्बन्ध कृतिका लेखक भनेपछि तपाईँको चाहिँ डाक्टर ओम मूर्ति है अनिल रहेका छन्। कोड ए हजुरको एन्सर भयो, ठिक छ नि? कोड ए हजुरको एन्सर भयो है। ल 48 मा हेर्नुहोस्, मार्बलका लागि नेपालको प्रसिद्ध ठाउँ कुन हो भन्ने क्वेसन थियो है। मार्बलका लागि नेपालको प्रसिद्ध ठाउँ इलाम, गोदावरी, कञ्चनपुर, दाङ। कुन चाहिँ अप्सन टिक लगाउनु भयो? गोदावरी है। मार्बलका लागि प्रसिद्ध नेपालको ठाउँ भनेको गोदावरी। त्यसपछि है 49 हेर्नुहोला, नेपाल र युक्रेन बीच खनिज सम्झौतामा कहिले हस्ताक्षर भएको हो भन्ने क्वेसन है। फिडब्याक हुँदैछ तपाईँको 50 क्वेसनको, लगभग लगभग सकिने आँटेको छ अब है। तपाईँको 50 क्वेसन भनेपछि 49 मा आइसकेका छन्। सेकेन्ड लास्ट क्वेसन पनि हो। अमेरिका र युक्रेन बीच खनिज सम्झौतामा कहिले हस्ताक्षर भएको? कुन चाहिँ टिक लगाउनु भयो? 2025 तपाईँको चाहिँ अप्रेल 30 तारिकमा है। त्यसपछि 50 हेर्नुहोस्, अन्तिम क्वेसन, नेपालको है, नेपालको कुन तपाईँको चाहिँ कुन ठाउँमा एभोकाडो फलको व्यावसायिक खेती गरिएको छ है? व्यावसायिक खेती गरिएको छ कुन ठाउँमा होला? धनकुटामा हो, धनकुटामा। ल है, तपाईँको यति नै भयो आज फिडब्याक क्लास हैन। तपाईँको हिजो इक्जाम भयो है, सबैले दिनुभयो, अनलाइन क्लासमा जोडिएका हैन युट्युबका विद्यार्थी सबैले दिनुभयो। सबैलाई सहजीकरण हुने तरिकाले हामीले फेरि क्लास सञ्चालन गरिदिएका थियौँ है। हरेक हप्ता तपाईँको चाहिँ यसै गरी नै हुन्छ हेर्नुहोस् है, फिडब्याक हुन्छ है। ल यति नै भयो तपाईँको आजको 50 क्वेसनको फिडब्याक। यो क्वेसनहरू राम्रोसँग हेर्नुहोला, तपाईँलाई सहजीकरण हुने तरिकाले क्वेसनहरू राखिदिएका छौँ हामीले है। र यदि तपाईँले चाहिँ खरिदारको नाइब सुब्बाको क्लास लिने हो हैन, एकदम बेसिक लेभलदेखि तयारी गर्ने हो भने सम्पर्क गर्नुहोला। तपाईँको इभिनिङ मर्निङ दुवै टाइममा तपाईँको चाहिँ क्लास छ है। क्लास लिने विद्यार्थीले सम्पर्क गर्ने, एकदम बेसिक लेभलको क्लास छ हामीसँग है। तिनवटै पेपरको क्लास हुन्छ। अहिलेदेखि तयारी गर्नुभयो भने पछि सहज होला है। पछि तपाईँको चाहिँ भ्याकेन्सी आएपछि तपाईँले तयारी गर्न लाग्नुभयो भने खासै टाइम पुग्दैन हेर्नुहोस् है। सबै क्वेसनहरू हेर्न सम्भव हुँदैन। हेर्ने हो भने पनि तपाईँले सबै एक दिनमा 200-300 क्वेसन पढ्नुपर्छ, बुझ्नुभयो नि। त्यो भएर अहिलेदेखि तयारी गर्न लाग्नुभयो भने पछिसम्म तपाईँले थोरै क्वेसन पढेर पनि इनफ तरिकाले पुग्छ। त्यो भएर क्लास चाहिँ सकेसम्म लिनु होला। अब भ्याकेन्सी आउने समय छैन हैन, भ्याकेन्सीहरू आइरहेका छन् हेर्नुहोस्, परदेशतिर आइरहेछ। अब सङ्घतिर पनि तपाईँको नाइब सुब्बाको यही तपाईँको चाहिँ है पुस महिनाको, पुस माघ महिनाको तपाईँको अन्तिम बुधबार आउँछ भने तपाईँको चाहिँ खरिदारको सङ्घतर्फको है भ्याकेन्सी भनेको तपाईँको चाहिँ फागुनको अन्तिम बुधबार आउँछ है। क्लास लिने विद्यार्थीले यो नम्बरमा सम्पर्क गर्नुहोला, 9767 है 950855, यो नम्बरमा कन्ट्याक्ट गरेर मजाले बुझेर क्लासमा बस्नुहोला भन्दै आजको यो फिडब्याक, हिजो भएको तपाईँको इक्जामको फिडब्याक सेसनको क्लासबाट म बाहिरिन चाहे। हवस् त, धन्यवाद, नमस्कार।